नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः। अब आजको लागि मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समयले यहाँको लागि राम्रो साथ दिइरहेको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। आजको दिन लक्ष्मी माताको कृपा बर्सिएला। सोचे आँटेका कामहरू सबै बन्दै जानेछन्। तपाईँको शुभ रङ रहन गएको छ गुलाबी भने शुभ देवता हनुमानजी। वृष राशि, समय यहाँको लागि राम्रै देखिएको छ। दैनिक कारोबारहरू सजिलै पार लाग्नेछन्। मुखमा सरस्वतीले वास गरेको दिन हो भने लक्ष्मी माताको कृपा बर्सिने दिन रहेको छ। आज हरेक काममा सजिलै पार लाग्ने योग भएको हुनाले जे जस्तो काम गर्नुहुन्छ त्यो काम तपाईँलाई पूर्ण सफल हुने देखिरहेको छ। अप्ठ्यारो परिस्थिति पनि सजिलै पार लाग्ला। आजको दिन यहाँको लागि मङ्गलमय रहनेछ। शुभ रङ यहाँको लागि खैरो, शुभ देवता हनुमान। मिथुन राशि, समय ग्रह स्थितिहरू यहाँको लागि मध्यम ग्रहहरू चलिरहेका छन्। विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँले आज राम्रै सफलता हात पार्नुहुनेछ। तर जहाँ हेलचेक्राइ गर्नुभयो त्यहाँ तपाईँलाई धोका हुन सक्छ, तपाईँको काम बिग्रिन सक्छ र सावधानी अपनाउनु यहाँको लागि उत्तम हुनेछ। समय मध्यम खालको देखिएको छ। तपाईँको मेहनतमा आजको सफलता लेखिएको छ। शुभ रङ तपाईँको हरियो, शुभ देवता नारायण। कर्कट राशि, समय ग्रह गोचर यहाँको लागि भने आज ग्रह स्थितिले त्यति राम्रो साथ दिएको देखिएको छैन। आज अनावश्यक रूपमा दौडधुप धेरै गर्नु पर्ला। आज कसैलाई विश्वास गर्नु घात पनि हुन सक्छ। समय झन्झटिलो पारामा गुज्रिएको छ। सावधानी भएर काम गर्नुहोला। तपाईँको लागि आज शुभ रङ रहन गएको छ सेतो र शुभ देवता लक्ष्मी। सिंह राशि, समय आजको दिन यहाँलाई राम्रो देखिएको छ। आज उन्नति प्रगतिमूलक समय ग्रहले गोचरले देखाइरहेको छ। आँटे ताकेका कामहरू पुर्याउनेछन्। राजनीति क्षेत्रमा सफलता प्राप्त होला। महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जुटाइरहेको छ। शुभ रङ यहाँको लागि पहेँलो रहेको छ भने शुभ देवता सरस्वती। कन्या राशि, कन्या राशि हुने यहाँहरू लागि आजको ग्रह गोचर राम्रै देखिएको छ। आज यहाँको मुखमा सरस्वतीको वास देखिएको छ। घरमा भने परमात्माको कृपा बर्सिरहेको छ। आज आफन्त जनबाट केही न केही नयाँ उपलब्धिहरू हासिल हुने योग देखिएको छ। आज कहीँ उपहार प्राप्त होला अथवा नयाँ उत्साह उमङ्गका साथमा यहाँको दिन शुभारम्भ भइरहेको छ। राम्रो समय चलिरहेको छ। सोचे आँटेका कामहरू पुर्याउनेछन्। तपाईँको शुभ रङ रहन गएको छ आजको लागि हरियो, शुभ देवता नारायण। तुला राशि, आजको दिन भने यहाँको लागि राम्रै राम्रा अवसरहरू, राम्रा राम्रा समाचारहरू आउने योग देखिएको छ भने नयाँ नयाँ उपलब्धिहरू हासिल होला। आँटे ताकेका कामहरू पुरा हुने, सामाजिक कार्यमा पूर्ण सफलता प्राप्त हुने आजको दिन यहाँको लागि मङ्गलमय सुखद रहने ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो, शुभ देवता भैरव। वृश्चिक राशि, समयले आजको दिन यहाँको लागि भने त्यति राम्रो साथ दिएको देखिएको छैन। सावधानी अपनाउनुहोला। कुनै पनि काम गर्दा हेलचेक्राइ नगर्नुहोला। आज कसै कसैले तपाईँलाई धोका पनि दिन बेर नलाग्ने समय देखिएको छ। साढे साती शनि ग्रहको योग र चन्द्रमा प्रतिकूल भएको हुनाले आजको दिन त्यति भरपर्दो दिन छैन। हरेक काम गर्दा ध्यान दिनुपर्ने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ पहेँलो, शुभ देवता दुर्गा। धनु राशि, समय महत्त्वपूर्ण यहाँको चलिरहेको छ।
आज पारिवारिक जीवनमा खुसियाली छाउला, गाडी वाहनको योग देखिएको छ। आज भौतिक सुख सुविधाहरू प्रशस्त प्राप्त गरिएला र आजको दिनमा सुख भोग गर्ने राम्रो अवसर जुटिरहेको छ। कतै राम्रा स्थानको भ्रमणको सुखद योग आज यहाँलाई जुटेको छ, राम्रो योग बनेको छ। हरेक क्षेत्रमा यहाँलाई सफलता प्राप्त हुनेछ। शुभ रङ यहाँको लागि रहेको छ आज रातो, शुभ देवता शिवजी। मकर राशि। समय ग्रह गोचर यहाँको लागि राम्रै देखिएको छ। केही विलम्बले काम बन्ला तर काम भने सफल हुनेछ। समग्र दिन यहाँको लागि अत्यन्त अनुकूल मानिएको छ। आज ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। जग्गा जमिनको कारोबारमा विशेष लाभ होला। रोकिएका कामहरू बन्ने ग्रह गोचरले देखाएको छ। तपाईँको शुभ रङ आजको लागि हरियो, शुभ देवता भैरव। कुम्भ राशि। ग्रह स्थितिहरू यहाँको लागि अत्यन्त राम्रा ग्रह चलिरहेको देखिन्छ। दैनिक कारोबार सजिलै पार लाग्ने, सोचे आँटेका कामहरू पुरा हुने खालको समयले देखाइरहेको छ। आजको दिन यहाँको लागि धेरै राम्रा राम्रा अवसरहरू प्राप्त हुने, भाग्योदय पूर्ण हुने, साथीभाइहरूको पूर्ण सहयोग, सद्भाव, सदप्रेम प्राप्त हुने सुखद दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि कालो, शुभ देवता दुर्गा। मीन राशि। समय ग्रह स्थितिमा यहाँको लागि आज राम्रै समय देखिएको छ, तर यात्रा गर्दा लेनदेनमा ख्याल गर्नुहोला। कसै कसैले तपाईँको आज तपाईँप्रति कुभलो देखाउने, नराम्रो सोच्ने व्यक्तिहरू पनि देखिएका छन् र कसैप्रति पनि नराम्रो भावना नलिनुहोस्। तपाईँ राम्रै कर्म गर्नु, राम्रो चिताउनुहोस्, तपाईँको जीवनमा राम्रै राम्रो सफलता प्राप्ति हुन्छ। शुभ रङ तपाईँको पहेँलो, शुभ देवता विष्णु। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि राशिफलको समय आइरहेको छ भने अन्य जानकारी लिएर म आइरहेको छु। जानकारीमूलक कार्यक्रम रहेको छ यो ज्योतिष टिप्स सम्बन्धी विभिन्न जानकारीहरू यहाँलाई मैले जानकारी लिएर आइरहेको छु। विभिन्न रूपमा यहाँको घरमा कहिले कहिले समस्या आयो, धन सम्पत्ति भएन, घरमा दरिद्रता छायो, यो कारण आफ्नै कारणले हुन्छ। कहिले कहिले तपाईँले अन्जानमा विभिन्न रूपमा पाप गर्नुहुन्छ। अन्जानमा गरेको पापलाई तपाईँले बेला बेलामा दानहरू, नदी स्नानहरू, पुण्यकर्महरू गर्नु नै भएन भने त्यो नजानिँदा गरेको पाप बढ्दै बढ्दै जान्छ अनि त्यहाँबाट त्यसले तपाईँको जीवनमा विभिन्न समस्या पारिरहेको हुन्छ। जानेर अन्जानमा दुई प्रकारले पाप हुन्छन्। यिनी पापहरूलाई हामीहरूले विधिवत गरियो भने, यिनी कर्महरू गरियो भने त्यसबाट बच्न सकिन्छ। विधिहरू रहेका छन्। यिनै विधिहरूमा विशेष गरेर मैले बताउँछु तपाईँको लागि घरमा लक्ष्मीको वास हुने नियमहरूमा सन्ध्याकालमा, सायङ्कालमा जहिले सुकै यहाँहरूले कहिले पनि भोजन नगर्नुहोला। सायङ्कालमा सुत्नु पनि हुँदैन। सन्ध्याको बेलामा यहाँहरूले नराम्रो विचारहरू पनि नल्याउनुहोस्। सन्ध्याको बेलामा सत्कर्म गर्नुहोस्। बेलुका तुलसीको मठमा घिउको बत्ती बालिदिनुहोस् र भगवानको नाम जप गर्नुहोला। सायङ्कालमा तपाईँलाई जप गर्न आउँदैन, कुनै आपत्ति छैन, तर तपाईँले त्यो बेलामा महालक्ष्मी नमः भन्नुहोस् अथवा तपाईँले कुनै भजन गर्नुहोस्, भगवानको नाम जप गर्नुहोस्। त्यो जप गर्नुभयो भने त्यो जपको प्रभावले तपाईँको घरमा लक्ष्मी भित्रिन्छ। बेलुका ठिक साँझको बेलामा नराम्रा कामहरू, झगडाहरू गरियो भने अलक्ष्मी हुन्। त्यो बेलामा सुत्नुभयो भने पनि त्यो तपाईँको घरमा अशुभ हुन्छ। यो जानेर अन्जानमा गरियो भने नि त्यसको प्रभाव परिरहेको हुन्छ जीवनमा। जब तब सुमिरन भजन न होई, कह हनुमन्त कह हनुमन्त विपत्ति प्रभु सोई, जब तब सुमिरन भजन न होई। तुलसीदासजीले सुन्दरकाण्डमा बताउनु भएको छ विपत्ति भनेको के हो त? विपत्ति भनेको जब हामीले भगवानको नाम जप गर्दैनौँ त्यही नै विपत्ति हो। हामीले सोच्छौँ सम्पत्ति भएन पनि विपत्ति हुन्छ, घरमा झगडा भयो, अनेक प्रकारका टन्टा आइलाग्यो विपत्ति, तर त्यो चाहिँ वास्तवमा त्यो विपत्ति होइन, त्यो त एउटा आपत्ति हो। विपत्ति भनेको चाहिँ के त भन्दा भगवानको नाम जप गरिएन बेलुका साँझमा अथवा बिहान पख भने त्यो उनको जीवन व्यर्थ छ। किनकि यो जीवन त एक दिन त छोडेर जानुपर्ने हुनाले मन्त्र अवश्य जप गर्नुपर्दछ। हनुमानजीले भन्नुभएको छ, जब तब सुमिरन भजन न होई। हनुमानजीले भन्नुहुन्छ जतिखेर मैले राम राम भन्दिनँ त्यतिखेरै त्यही समय मेरो नराम्रो समय हो। जहाँ जहाँ मैले पुण्य गर्छु, मातापिताको सेवा गर्छु, मान्यजनको आदर गर्दछु, समाजमा सेवा गर्छु, राम्रो कर्म गर्दछु, भगवानको नाम जप गर्दछु, त्यही नै मेरो जीवन हो, त्यही नै मेरो जीवनको अमूल्य समय हो। र भगवानको नाम जप गर्नुपर्दछ साँझमा। साँझमा कहिल्यै सुत्नु हुँदैन, खानु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, कसैलाई ढाँट्नु हुँदैन, किनकि साँझको बेलामा सन्ध्याको समयमा लक्ष्मीले आएर बसेकी हुन्छन्, हेरेकी हुन्छन् कसको घरमा म बस्ने योग्य छु भनेर। र भगवतीले आउने समय हो, भगवती आउने समय हो बेलुका साँझमा। त्यो बेलामा भगवान शिवजी पनि आउनुहुन्छ, लक्ष्मीको नि आह्वान हुन्छ। भगवान शिवजी पनि बेलुका आएर आउनुहुन्छ, सबैको घरमा आउनुहुन्छ र कसैको घरमा आएर आशीर्वाद दिएर जानुहुन्छ, कसैको घरमा आएर निराश भएर जानुहुन्छ। देवताहरू निराश भएर गए भने अनि त्यो घरमा अनि अशुभ हुन थाल्दछ। कहिले पनि बेलुकामा आएपछि अब कहिले कहिले हुन सक्छ, सायङ्कालमा एकछिन भने भगवानको नाम अनिवार्य जप्नु पर्दछ। यो शास्त्रको उल्लेख हो र लक्ष्मी वास गर्नको लागि एउटा यो टिप्स पनि हो। र एवं रीतमा लक्ष्मी मातालाई सम्झेर निधारमा टिको लगाउनु होला। लक्ष्मी मातालाई सम्झँदै बिहानमा टिको लगाउनु भयो भने लक्ष्मीले वास गर्दैछिन्, यस्तो बताएको छ। हवस् त प्रिय दर्शकवृन्द, आजको समय निर्धारित समय पुरा हुन लागिसकेको छ। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। घरमा भर्याङको तल कहिल्यै पनि पूजा कोठी बनाउनु हुँदैन। हवस् त अन्य जानकारीको लागि मेरो सम्पर्क रहेको छ ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9 8 4 5 0 8 2 1 8 3। हवस् त यहाँको दिन शुभ रहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।